सम्पूर्णलाई है गुड मर्निङ है। आज हाम्रो यो फेन्सीटार बजारको यो बाटो क्षतिग्रस्त भएको छ है, त्यसमा हाम्रो मण्डलद्वारा यसो सानो भिजिट छ हो।
यहाँ अहिले हामी पार्टीबाट बीजेपी मण्डल अनि उहाँहरूले सहयोगी रहनु भएको छ है।
एक दुईवटा सानो शब्द राखिदिनुहोस् न ल। यहाँ सबै हाम्रो मेम्बर हुनुहुन्छ, यहाँ हाम्रो मण्डल हुनुहुन्छ हो, अन्त हाम्रो सबै टिमका मेम्बर्सहरू हुनुहुन्छ।
म अलिकति तपाईँसँग बात गर्न सक्छु? अच्छा, अलिकति।
र कुमार दा राखिदिनुहोस् आजको कुराहरू है।
सम्पूर्णलाई नमस्कार। आज म फेदी खोला त्यही 14 बुथमा म आइराखेको छु र यहाँ त वर्षैपछि यस्तो भइराखेको छ पहिरोले गर्दा। भन्दाखेरि आज पनि यो मेन रोड यहाँदेखि सिसिङखोला गाउँ जोडिने बाटो चुडेको छ र हामी सक्दो हामी सरकारसँग हामी यो चाँडैभन्दा चाँडै बनाउने हामी चेष्टा गर्दैछु। र पर्सिदेखि हाम्रो यो खोला काटिनेछ। पर्सिदेखि खोला काटेपछि चाहिँ हामी जेसिबी दिनेछु गाउँको मान्छेहरूलाई। र यति हो, गाउँको मान्छेले पनि आफ्नो गाउँलाई आफै बनाऊ तरिकाले तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। गाउँको मान्छेहरूले पनि सक्दो हामी सरकारबाट हरेक कुरा लिएर हामी बनाउने चेष्टा गर्छु र आउने दिनमा पनि यस्तो नहोस् भनेर हामी चाँडैभन्दा चाँडै यो हामी एउटा राम्रो तरिकाले बनाउने चेष्टा गर्छु। र तपाईँहरूले नसुर्ताउनुहोस्, म हरेक दिन हरेक समयमा तपाईँहरूलाई म साथ दिन्छु, तपाईँको साथमा छु। र पर्सिदेखि चाहिँ हामी यो भोलि एक दिन मलाई टाइम दिनुहोस्। भोलि मेरो एउटा मिटिङ भएको कारणले गर्दाखेरि पानी कम्ती भएपछि चाहिँ हामी यो जेसिबी लगाएर चाहिँ हामी खोला चाहिँ सक्दो यो गाउँ यो फेदी खोलालाई चाहिँ हामी बचाउने चेष्टा गर्छु र खोला काट्ने फेन्सीटारलाई हामी बचाउने चेष्टा गर्छु यो खोला काटेर।
पानी कम्ती छ।
र आउने दिनमा चाहिँ हामी जति सक्दो सरकार एमपी एमएलए होस् चाहे हामी सरकार होस्, हामी सरकारको जति पनि हामीले पाउने सहुलियत छ र हामी जनताको सामान लिएर दिनेछु भन्दै मेरो सानो समाप्त।